ल ओके, आज यसो बाल्नु पऱ्यो हाम्रो के अरे यताबाट यसो गरिदिउँ न होइन। आज कति तारिक, कार्तिक 13 गते होइन, हो कि न? आज रवि दाईको न्यायको लागि चाहिँ हामी चाहिँ आजसम्म कहिल्यै मन्दिर नजाने, मन्दिरमा खासै त्यति विश्वास पनि नगर्ने मान्छे हो। तर आज रवि दाईको न्याय हुन्छ कि भनेर म चाहिँ मन्दिरमा गएर होइन धुपबत्ती गर्दैछु। बिहान बिहान नुहाइधुवाइ गरेँ होइन, अब आफू चाहिँ नुहाइधुवाइ गरेर घडी सडी सबै खोलेर आएको छु होइन। एकदमै शुद्ध मनले चाहिँ भएको छ होइन। अब मन्दिरमा आएपछि पक्कै पनि हुन्छ भन्छु, त्यही भएर के हुन्छ अब होइन। यो छिर्पछि अब पक्कै पनि धन्यवाद। अब यो गगन थापाहरूको प्रणाम के भन्छ कहाँ छ होइन, अब यो आरजु राणाको प्रणाम कहाँ छ, सबैको यिनीहरूको चाहिँ गलत नीतिले राखेर जसले फसाएको तिनीहरू सबैको चाहिँ के होस् एकदमै सही हुन्छ। सबैजनालाई ल यसलाई एकछिन होल्ड गरिदियो है एकैछिन। ल यहाँले मलाई अब ठिक छ होइन। म चाहिँ यहाँ ठ्याक्कै अहिले मन्दिरमा, कहिल्यै मन्दिर खासै कोही साह्रो आउँथेन होइन। आज 13 गते रवि दाईको न्यायको लागि है धुपबत्ती गर्न म पनि आएको छु। धुपबत्ती गरेँ, यहाँ फलफुलहरू पनि चढाइयो होइन। जस रवि दाईको लागि चाहिँ न्यायको लागि पक्कै पनि अब यो गगन थापाहरूका न्याय के भन्छ नि, गगन थापाहरूको त्यो जुन चाहिँ देखाएको कागज खोस्टा थियो, त्यो खोस्टा कहाँ छ? गगन थापा, यदि तिम्रो मनमा पाप छ भने तिमी पापी रहेछौ है। शेरबहादुर तिमी पापी रहेछौ, आरजु राणा तिमी पापी रहेछौ, केपी ओली तिमी पापी रहेछौ। तिमीहरू जस्तो पाप गर्नेहरूका लागि आज म मन्दिरमा आएको छु। तिमी पापीहरूको अनिष्ट होस्, तिमी पापीहरूको चाहिँ छिट्टै नै होइन तिमीहरूलाई चाहिँ श्राप लागोस् भन्न पनि मैले भ्याएँ। किनभने आज साँच्चीकै भन्ने हो भने यो हालतमा एउटा देश बनाउँछु भनेर आएको मान्छेलाई यसरी तिमीहरूले चाहिँ नि जो उस गर्यो होइन, यो गर्नु नहुने काम हो तिमीहरूले। र त्यस कारणले आज म रवि दाईको न्यायको लागि यो मन्दिरमा पुनः पनि म तपाईँहरूलाई देखाउँछु। कहिल्यै पनि मन्दिरमा आएको थिएन, आजसम्म बत्ती बालेको छैन। तर आज पहिलोपटक म मन्दिरमा भन्दा नि कर्ममा विश्वास गर्ने मान्छे भएर पहिलोपटक आज चाहिँ मैले मन्दिरमा आएर रवि दाईको न्यायको लागि यो भिख मागेको छु। भगवान् तपाईँले पक्कै पनि आज रवि दाईको न्यायको लागि चाहिँ उहाँ मैले बत्ती पनि दियो पनि बलिरहेछ, हेर्नु भएको छ होला होइन। दियो ऊ त्यहाँ उसमा दियो बलिरहेछ है, दियो यहाँ दियो बलिरहेछ, तेल छ होइन। जुन मन्दिर जुनसुकै होस् होइन, धर्म देवता सबै एक हुन् है। ल यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आज रवि दाईको न्यायको निमित्त यहाँ रवि दाईको फोटो पनि छ, मैले रवि दाईलाई सम्मान छ है। र जसले फसाए, जसले प्रपञ्च रचे, जसले यस्तो हालतमा पुर्याए, उहाँ सबैको चाहिँ नि सबैजनाको चाहिँ के होस् त, ती गलत गर्ने पापी अपराधीहरूको नष्ट होस् है, तिनीहरूको बुद्धिमा सद्बुद्धि आओस् है। र रवि दाईलाई आज छिटै न्याय पाएर उहाँ रिहाई भएको देख्न पाइयोस्, यही भएर मैले यो भिडियो बनाएँ। सबैजनाले भिडियोलाई जसले रवि दाईलाई माया गर्नुहुन्छ, जसले रवि दाईलाई साँच्चीकै न्याय होस् भनेर चाहनु भएको छ मनैदेखि अन्तरात्मादेखि है, उहाँ सबै साथीहरूले चाहिँ तपाईँहरूले चाहिँ के गरिदिनु पऱ्यो भने यसलाई चाहिँ बढीभन्दा बढी सेयर गरेर कम्तीमा पनि रवि दाईसम्म पुग्यो भने ए मेरो लागि पनि देश विदेशमा भए पनि पूजाआजा गर्दा रहेछन् भनेर चाहिँ थाहा पाउन् भन्ने हिसाबले बनाएको हुँ। र सबै साथीहरूले यो भिडियो एकदम सेयर गरिदिनुहोस् र सबैजनाले अन्तरात्मादेखि जो जहाँ हुनुहुन्छ पशुपतिनाथलाई मैले भने मैले आजसम्म आफ्ना लागि आफ्ना घर परिवारका लागि कहिल्यै पनि मन्दिर गएको छैन, म जानेवाला पनि छैन, किनभने म कर्म विश्वास गर्छु। तर आज मेरो मनले मानेन र पक्कै पनि रवि दाईले न्याय पाउनुहुन्छ भन्ने आशा भएर मैले यहाँ आएको। र सबै साथीहरूलाई धन्यवाद, एकदमै सेयर गरिदिनु होला भिडियोलाई है त।